Construct the parallelogram ABCD in which given चाहिँ के के दिएको हुन्छ त? एसी भनेको 8 सेन्टिमिटर दिएको हुन्छ, बिडी भनेको 6 सेन्टिमिटर दिएको हुन्छ। अब यो
एङ्गल बिट्विन देम भनेको एसी एन्ड बिडी चाहिँ 60 डिग्री दिएको छ है त। यति बेला चाहिँ अब हामीले रफ स्केच कसरी बनाउने भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। Let's go.
Scale pencil नै युज गर्नुपर्छ। रफ स्केच बनाउँदा सुरुमा चाहिँ हामीलाई के देखा भन्दा एसी भनेको 8 सेन्टिमिटर देखा, बिडी भनेको 6 सेन्टिमिटर देखा। अब सुरुमा हामीले प्यारालोग्राम बनाउने हो। प्यारालोग्राम भनेको कस्तो हुन्छ त? रफ स्केच भनिसकेपछि अब प्यारालोग्राम भनेको अब हामीलाई सिम्पली यस्तो हुन्छ हैन। प्यारालोग्राम भनेको अब यस्तो हुने भइहाल्यो। अहिले हामीलाई यहाँ फर्स्टमा जे दिएछ त्यो चाहिँ हामीले यता बटममा लेख्नुपर्ने हुन्छ यसरी एसी not ABCD, यसरी एबिसिडी हामीले एउटा प्यारालोग्राम बनाउँछौँ। अब यसको चाहिँ सुरुमा के दिएको हो त? एसी दिएको हो। एसी भनेको अब यो भयो 8 सेन्टिमिटर, अनि बिडी भनेको अब यो भयो कति भयो त? 6 सेन्टिमिटर। अनि एङ्गल बिट्विन देम भनेको एसी र बिडी भनेको 60 डिग्री हो। यहाँनिर चाहिँ 60 डिग्री बनाउनु पर्यो, यस्तो खालको हुन्छ फिगर चाहिँ। अब हामीलाई सुरुमा एसी देखा भने हामीले एसी सुरुमा कन्स्ट्रक्ट गरिहाल्ने। यो भनेको ए हो, यो भनेको सी हो, यो पुरै चाहिँ 8 सेन्टिमिटर छ। अब हामीलाई एङ्गल बिट्विन देम, यो एङ्गल बिट्विन देमको कुरो बुझ्नु है। यो एङ्गल बिट्विन देम भनेको चाहिँ एसी र बिडीमा चाहिँ 60 डिग्री हुन्छ अरे। अब प्यारालोग्रामको चाहिँ जहिले पनि डायगोनलहरू ठ्याक्कै यो बिचमा क्रस हुन्छ, त्यही भएर हामीले यसको पर्पेन्डिकुलर बाइसेक्टर सुरुमा हामीले नाप्न पर्ने हुन्छ। पर्पेन्डिकुलर बाइसेक्टर नाप्दाखेरि यो मिडिलभन्दा अलिकति बढाएर यसरी हामीले खिच्ने। हामीले पर्पेन्डिकुलर बाइसेक्टर भनिन्छ हैन। यो पर्पेन्डिकुलर बाइसेक्टर चाहिँ यहाँ, यहाँ, यहाँ यसरी लाग्यो पर्पेन्डिकुलर बाइसेक्टर। अब एङ्गल बिट्विन देम भनेको 60 डिग्री भनेपछि यहाँबाट हामीले कति डिग्री तान्ने त? 60 डिग्री खिच्न पर्यो। 60 डिग्रीको लागि फर्स्टमा अब हामीले यसरी घुमाइन्छ अनि यो फर्स्ट मेजरमेन्ट भनेको नै 60 डिग्री हुन्छ। This is 60 degree. अब यो दुईटा पोइन्टलाई हामीले मिट गरेर, यो र यो पोइन्टलाई मिट गरेर हामीले के गरिदिने त? एउटा लाइन तानिदिने। अब हाम्रो के भइसक्यो भनेपछि यो एसी हो। अब बिडी भनेको त कति छ यहाँ? 6 सेन्टिमिटर छ। यो बिडी भनेको 6 सेन्टिमिटर छ हो। यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँबाट अब यतापट्टि 3 सेन्टिमिटर, यहाँबाट यतापट्टि 3 सेन्टिमिटर, 3 3 सेन्टिमिटरमा हामीले के गर्नु पर्यो त? मार्क लगाउनु पर्यो। 3 सेन्टिमिटर भयो, यहाँ माथि 3 सेन्टिमिटर, मुनि पनि 3 centimetre, up and down 3 3 centimetre लगाइसकेपछि यो चाहिँ के गर्ने त? अब हामीले जोइन गरिदिनु पर्ने हुन्छ। जोइन गरिदिउँ मजाले, जोइन गरौँ। This is how you construct the parallelogram when diagonals are given and angle between them is given. A, यो भनेको B भयो, C भयो, D। अनि यहाँनिर चाहिँ कति भयो त? 60 डिग्री, 60 डिग्री है त। यो चाहिँ 3 3 सेन्टिमिटर छ, पुरै चाहिँ कति छ त? 6 सेन्टिमिटर छ। Thank you.